अब हामी सौर्यकान्ति ध्यान विधिको प्राणायाम गर्छौँ है त। त्यो एकदम यस्तो त्यो अत्यन्तै शक्तिशाली चाहिँ त्यो एउटा विधि छ। त्यसलाई अब गर्नको निम्ति हामी सबैजना आफ्नो ठाउँमा बसौँ ल, सजिलो गरेर बसौँ र पहिला अलिकति आफूलाई सामान्य हुनको निम्ति एकछिन समय दिउँ है। एकछिन बसेर हामी आनन्द एकछिन आराम एकछिन अब आफूले आफूलाई एकचोटि याद गरौँ है। पुरा सजिलो गरेर बसौँ, श्वासलाई सामान्य हुन दिउँ ल, श्वासलाई सामान्य हुन दिउँ। अब मेरो चाहिँ अलिअलि मुख सुकेछ, थोरै एक सिप्की पानी लिन्छु है। ल यति, अब धेरै चाहिँ लिनु मिल्दैन है यो गरेको बेलामा, खालि मुख चाहिँ भिजाउने मात्रै हो यो। ल अब यो सूर्य नमस्कार गर्दाखेरि केही त्यस्तो अनुभूति सजिलो अप्ठ्यारो केही भएको भए हजुरहरूले अहिले भरे पृष्ठपोषणमा सम्झिराख्नु होला। अलि ढिलो गरेको भए हुन्थ्यो, अलि छिटो गरेको भए हुन्थ्यो, अथवा श्वास सँगसँगै मिलाएर गर्न सकिएन कि अथवा के अप्ठ्यारो भयो है। किनभने यो एउटा आफै एउटा विधि नै हो, तर अलिकति हामीले चाहिँ अरू अरू विधिलाई प्रायोरिटी दिएको र यो चाहिँ अरू विधिसँग हामी चाहिँ जोडेर गर्ने हुँदाखेरि मात्रै यसको अलिक छायामा परेको हो। यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो आसन, व्यायाम, प्राणायाम के के भन्नुहुन्छ, यो सूर्य पूर्ण सूर्य नमस्कार भनेर भनेको छ हामीले। अब म ढिलो नगरिकन हाम्रो आज कति मित्रहरू हुनुहुन्छ, आज अलिक कम कमै हुनुहुन्छ है क्या उपस्थिति, जम्मा 19 जना, 19वटा भिडियो के अरे 19वटा हुनुहुँदैछ। कोही नयाँ मित्रहरू कोही हुनुहुन्छ? एक दुईजना हुनुहुन्थ्यो सूर्य नमस्कारले, उहाँहरू पनि हिँड्नु भयो जस्तो छ। अलिकति यो छिटो छिटो गरिएर हो कि अलिकति अप्ठ्यारो केही भएर हो। ल आज हाम्रो सीताराम चौरेलजी हुनुहुँदो रहेछ है, कहाँबाट आउनुभएको नयाँ मित्र हुनुहुन्छ। ल यहाँ भरेसम्म बस्नु होला है, पृष्ठपोषणको बेलामा म हजुरलाई चाहिँ स्वागत गर्ने चाहिँ छु। हाम्रो विनिताजी सधैँ आउनुहुन्छ, भिडियो खोल्नुहुन्न, सकेसम्म भिडियो खोलेर। सीता लोहनीजी उहाँ पनि सधैँ आउनुहुन्छ, भिडियो खोल्नुहुन्न मित्रहरू। ल सबैजना यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्दै अब म भिडियो खोलेको मित्रहरूलाई मात्रै हेर्दै हेर्दै अब हामी चाहिँ सौर्यकान्ति प्राणायाम गर्ने चाहिँ छौँ है त। मैले सङ्गीत लगाउँछु ल बिस्तारै। यसको विधि अब हामी कोही छैन, नयाँ छैनौँ, हामीलाई थाहा छैन सङ्गीतको भरमा हामी यसरी होइन पुरा यो यति चाहिँ छाती, यो कुम है र यो कम्मर, यति यो भागलाई हामी यति चलाउँछौँ। त्यस्तै सँगसँगै हामी भित्रको अङ्गहरूलाई पनि एकदम एकदम दुरुस्त र एकदम चाहिँ स्वस्थ मात्रै होइन, पुरा यति चाहिँ त्यसलाई यति पावरफुल बनाउँछौँ ताकि हामीलाई कुनै पनि सङ्क्रमणले हामीलाई चाहिँ छोड्न नसकोस्। त्यो चाहे त्यो चिसो सर्दी होस्, चाहे चाहिँ त्यो पोल्युसन होस्, चाहे त्यो हिजो कोरोना जस्तो चाहिँ महामारीबाट चाहिँ पनि बचाउनको निम्ति यो अचुक विधि चाहिँ रूपमा यो विश्व प्रसिद्ध पपुलर चाहिँ यो एउटा विधि हो है। अब म यही प्राणायाम, त्यसैको प्राणायाम म अर्को सङ्गीत लगाउँछु, सुरु गरिहालौँ है त। ल पालै पालो माथिबाट हात तानौँ अनि श्वास सङ्गीत रोकिएको बेला हामी चाहिँ श्वास रोक्छौँ र आफ्नो छातीको याद गर्छौँ है। पुरा पुरा श्वास हुने एकछिन रोक्ने, याद गर्ने ल। अब श्वास रोक्दाखेरि के छ भित्र आफूलाई याद गर्ने। अब अगाडि हात फाल्ने, श्वास फाल्दा हात अगाडि, श्वास लिँदा पछाडि, जोड जोडले फ्याँक्ने।
हामी श्वास लिँदै माथि ताली पड्काउँछौँ है, अनि छोड्दै तल। तिघ्रा ठटाउने, ताली पड्काउने, तिघ्रा ठटाउने, ताली पड्काउने, ताली पड्काउँदा श्वास लिने, तिघ्रा ठटाउँदा श्वास छोड्ने। विश्राम। अब हामी गाउँघरतिर मही पार्छौँ नि, बल एकदम श्वास छोड्दै पेटी तान्ने, श्वास छोड्दै पेटी तान्ने, जोड जोडले पुरै हात सिधा राखियोस् है। विश्राम। याद गर्ने त हाम्रो चाहिँ छाती कस्तो भयो। अब पालै पालो यसरी शिर पछाडि हात लाने, यसरी एउटा हात अगाडि नै हुन्छ ल, एउटा हात अगाडि नै हुन्छ, एउटा हात मात्रै पालै पालो शिर पछाडि लाने। मेरुदण्ड सिधा है, ननिहुरिने, नाचे जस्तो लाग्दैछ होइन। विश्राम। अब एकदम बल लगाएर है, बल लगाएर छाती तन्किने र खुम्च्याउने, अनि हात चाहिँ अगाडि पछाडि बल गरेर, एकदम बल लगाएर पुरा शक्ति लगाएर श्वास छोड्नु, पुरा बल लगाउने। हात खुम्चे सँगसँगै फोक्सो पनि खुम्चिरहेको छ। मेरो नेटले काम गर्दैछ कि छैन, यहाँहरूले हेर्दै हुनुहुन्छ कि छैन, याद गर्नु ल। नेटको अलिक स्लो जस्तो छ। अब फेरि हात गरेर ल, मेरो स्क्रिनमा। अब ल, अब हातलाई यसरी जोड्ने है। अब यो कुमलाई दायाँ बायाँ पुरै त्यसरी कचर्ने, पुरै कुमलाई कुम तानियोस् है।
विश्राम। कस्तो भयो याद आउँछ? अब पुरा यसरी छाती तन्काउने, अगाडि ताली, छाती पुरा बल गरेर तन्काउने, पुरै जोडले छाती तन्काउने है। ताली सँगसँगै श्वास छोड्ने। विश्राम। अब कम्मरको भाग आयो। अब कम्मर पुरै मर्काउने है त, हात फ्याँक्दै पुरै मर्काउने। विश्राम। ल अन्तिमको अब एउटा प्राणायाम छ, त्यो चाहिँ महत्त्वपूर्ण झन् बढी। नमस्कार प्राणायाम, सङ्गीतको ताल सँगसँगै। अब हाम्रो तनाव, चिन्ता हैन सबै केही अरू बाँकी रहेका केही चाहिँ समस्याहरू छ, त्यो सबै निकाल्ने गरेर श्वास छाड्ने, श्वास सँगसँगै त्यसलाई निकाल्ने, पुरै खाली बनाउने, पुरै खाली। हामीले आफूभित्र भएको त्यो अहङ्कारलाई पनि यस श्वास सँगसँगै फ्याल्ने, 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 जति फ्याले उति हलुङ्गो हुन सकिन्छ। अघि हाम्रो सद्गुरुहरूले भन्नुभएको त्यो बाणीको भाव सँगसँगै पुरै।
जोड जोडले फ्याँक्ने, जोड जोडले, अब धेर बेर छैन, थोरै, केही नरहोस्, केही नरहोस् है, पुरै खाली, पुरा जति खाली हुन सकियो पछिको हाम्रो ध्यानलाई पनि त्यसले एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ त्यसको। जति श्वास फ्याँक्न सकियो, जति आफूलाई हलुङ्गो बनाउन सकियो, जति रित्तो बनाउन सकियो, उति हामी त्यो शून्यताको अनुभूति गर्ने ठाउँसम्म पुग्न सकिन्छ। त्यतिखेर हाम्रो विचारहरू सँगसँगै यो श्वास सँगसँगै सबै फालिरहेको छ। पिर, चिन्ता, हाम्रो तनाव सबै हाम्रो गइरहेको छ। पुरै त्यसलाई एक एक गरेर फाल्ने। बिस्तारै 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 फुक्यौँ। शान्त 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 शान्त